आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 8 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, तपाई 12वटा राशिको ताजा राशिफल आज हामी प्रस्तुत गर्छौँ। आजको दिनमा तपाईहरूको लागि शुभ अङ्क कति रहेको छ, शुभ दिशा कुन रहेको छ, सहयोगी राशि कुन रहेको छ, शुभ रङ कुन हो र शुभ देवता कुन रहेको छ र आजको पञ्चाङ्ग, आजको दिन, शुभ बेला र अशुभ बेलाको बारेमा चर्चा र परिचर्चा गर्छौँ र आजको दिनमा कुन काम गर्दा राम्रो, कुन काममा नराम्रो रहेको छ, ताजा राशिफल तपाईको माझमा प्रस्तुत गर्छौँ। यद्यपि हाम्रो राशिफल सधैँ सुन्नुहुन्छ, हेर्नुहुन्छ र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा वाट्सएप अथवा तपाईले डाइरेक्ट मोबाइल नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो नम्बर रहेको छ 9847844095, 980956055। यो नम्बर मोबाइल रहेको छ, यसमा फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। सबभन्दा पहिले हामी सुरुवातमा पञ्चाङ्ग राख्छौँ, त्यसपछि आजको दैनिक राशिफल प्रस्तुत गर्नेछौँ। विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 8 गते बिहिबारको राशिफल तदनुसार इस्वी सम्वत 2025 फेब्रुअरी 20 तारिक कालयुक्त नाम समसर रहेका छन्। श्री सूर्य सूर्य उत्तरायण शिशिर ऋतु रहेका छन्। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिलगा तिथि सप्तमी तिथि बिहान 6 बजेर 53 मिनटसम्म, त्यसपछि अष्टमी तिथि रहनेछन्। नक्षत्र विशाखा नक्षत्र बिहान 10 बजेर 53 मिनटसम्म, त्यसपछि अनुराधा नक्षत्र रहनेछन्। चन्द्रमाको दिशा आजको दिन वृश्चिक राशिमा चन्द्रमा रहनेछन् र त्यसैगरी श्री सूर्य कुम्भ राशिमा रहेका छन्। बृहस्पति वृष राशिमा, चन्द्रमाको दिशा उत्तर दिशा रहेको छ। चन्द्रमाको रङ भनेको विशेष रातो रङ आज राम्रो मानिन्छ। आज जन्मिने बालबालिकाको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको सूर्योदय बिहान 6 बजेर 39 मिनटमा र सूर्यास्त बेलुका 5 बजेर 58 मिनटमा हुने देखिन्छ। आजको चाडपर्वहरूमा त्यस्ता विशेष चाडपर्वहरू त छैनन्, तर आज गोर्खाली पूजा गर्ने दिन पनि रहेको छ। अब सुरु गरौँ आजको अशुभ समयको बारेमा। यो समयमा कुनै पनि शुभ कार्यहरू नगर्नुहोला। आजको राहुकालको समय रहेको छ दिउँसो 1 बजेर 44 मिनटबाट 3 बजेर 9 मिनटसम्म राहुकाल रहेका छन्। राहु दक्षिण दिशामा रहेका छन्। त्यसरी यम घण्ट रहेको छ बिहान 6 बजेर 38 मिनटबाट 8 बजेर 3 मिनटसम्म र त्यसैगरी कालबेला रहेको छ दिउँसो 3 बजेर 9 मिनटबाट 4 बजेर 34 मिनटसम्म काल बेला रहेको छ। यदि यो समयमा कुनै पनि यात्रा र नयाँ काम सुरुवात गर्नुहुन्छ भने त्यति राम्रो मानिँदैन। सुरुवात गर्नै पर्यो भने जल वा दही खाएर यात्रा गर्नु शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब भने सुरुवात गरौँ आज शुभ समयको बारेमा। बिहानको समय शुभ समय 6 बजेर 38 मिनटबाट 8 बजेर 3 मिनटसम्म रहनेछ। अभिजित मुहूर्तको समय रहेको छ बिहान 11 बजेर 56 मिनटबाट 12 बजेर 41 मिनटसम्म रहनेछ। आजको दिनको लागि यात्रा उत्तर दिशा र पश्चिम दिशा शुभ र राम्रो हुन्छ भनेर भनिएको छ र आजको दिनमा वृश्चिक राशिमा चन्द्रमा रहेका छन्। अब भने हामी तपाईँको माझमा मेषदेखि मीन राशि 12 राशिको क्रमशः राशिफल प्रस्तुत गर्छौँ। सबभन्दा पहिले मेष राशिबाट हामी शुभारम्भ गर्छौँ। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि अष्टम भावमा चन्द्रमाको गोचर रहेको छ। अष्टम भावमा चन्द्रमाको गोचर रहँदा खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। आन्तरिक कुराहरू प्राप्त गर्नको लागि सुखद र राम्रो समय पनि रहेको छ। गोपनीयतामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ र गोप्य कुराहरू तपाईँले पनि प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो कुराहरू पनि अरूले पत्ता लगाउन सक्छन्। यो कुरामा सावधानी रहनुपर्ने अवस्था मेष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा नसोचेको ठाउँबाट धनलाभ प्राप्त गर्न सक्नुहुन्छ र पैतृक सम्पत्तिको प्रयोगबाट भोलिका दिनमा कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिन मेष राशि सवारी साधन चढ्दा चलाउँदा, गाडीहरू चलाउँदा बहुतै सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँको लागि देखिन्छ। त्यसैले मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिनमा तपाईँ स्वास्थ्यको लागि विशेष ख्याल गर्नुपर्छ। खानपिन हरेक कुरामा सतर्क र सावधानी भएर अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहन्छ भन्ने मेष राशि हुने व्यक्तिहरूको लागि रहेको छ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने खोज अनुसन्धानमा रहने व्यक्तिहरूको लागि राम्रो रहेको छ। विज्ञान आविष्कार वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ सम्पूर्ण विद्वान व्यक्तित्वहरूमा पनि राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैगरी रहेको छ तपाईको मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा शुभ अङ्क भनेको 8 रहेको छ। राशि स्वामी मङ्गल ग्रह, शुभ रङ भनेको यहाँहरूको लागि रातो रहनेछन्। शुभ दिशा उत्तर दिशा। सहयोगी राशिको रूपमा सिंह राशि रहनेछन्। इष्ट देवता शङ्कर भगवानको नाम स्मरण गर्न सक्नुहुन्छ। ओम शङ्कराय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। वृष राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय वृष राशिको व्यक्तित्वहरू तपाईँहरूको लागि वैवाहिक जीवन राम्रो रहनेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सुखद र राम्रो हुनेछ। व्यापारमा राम्रो रहेको छ। नोकरी क्षेत्रमा पनि ठिकै रहनेछन्। छोटो दूरीको यात्रा हुनेछ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने सुखद र राम्रो समय रहेको छ। मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि ठाउँको नेतृत्व गर्न सक्ने समय रहेको छ। मिठो चिजको भोजनको योग बन्नेछ र मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्नेछन्। रोगसँग लड्न सक्ने क्षमताहरूमा वृद्धि रहनेछन् र विशेष गरेर तपाईँको लागि चाहिँ आजको दिनमा वैदेशिक रोजगारको क्षेत्रमा पनि राम्रो सफलता लिन सक्नुहुन्छ र यहाँहरू कला साहित्य विभिन्न सभा समारोह आदि क्षेत्रमा तपाईँको सरिक रहन सक्ने सम्भावना रहेको छ। मन खुसी रहनेछ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था वृष राशिको लागि देखिन्छ। समग्र हेर्दा वृष राशिको आजको दिन राम्रो अवस्था रहेको छ। शुभ अङ्क भनेको 7 रहेको छ। वृष राशिको राशिको स्वामी शुक्र ग्रह, रङ भनेको सुन्तला खालको रङहरू राम्रो छ। शुभ दिशा पश्चिम रहेको छ। सहयोगी राशि कन्या राशि। इष्ट देवीको रूपमा उमा भगवतीको नाम स्मरण गर्न सक्नुहुन्छ। मन्त्र रहेको छ ओम उमाई नमः। यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब भने हामी मिथुन राशिको चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने सम्भावना रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने समय रहेका छन्। मावली पक्षको सम्बन्ध तपाईँको सबल र राम्रो रहनेछ र आजको दिनमा नोकरी क्षेत्रमा राम्रो रहेको छ। त्यति मात्र नभएर व्यापार व्यवसायमा पनि राम्रो रहेको छ र आज आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने सम्भावना पनि मिथुन राशि हुने व्यक्तिहरूको लागि रहेको छ र तपाईँहरूको छोटो दूरीको यात्रा हुन सक्छ र विशेष गरेर छरछिमेकमा केही असमझदारी बढ्ला, तर पनि तपाईँमा जित हासिल रहन सक्ने सम्भावना रहेको छ। त्यसै गरी मावली पक्षबाट तपाईँको साथ र सहयोग रहनेछ र कामहरू बन्न सक्ने अवस्था रहेका छन्। आजको दिनमा वैदेशिक रोजगार जानेहरूको लागि मिथुन राशि राम्रो र पहिले विदेश गइसकेका व्यक्तिहरूको लागि पनि सुखद र राम्रो खालको सम्भावना रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामलाई दोहोऱ्याएर प्रयास गर्दा कामहरू बन्नेछन् र आजको दिन मिथुन राशि हुने जति पनि हुनुहुन्छ तपाईहरूको लागि शुभ अङ्क भनेको 6 रहेको छ। राशिको स्वामी बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण र आजको सहयोगी राशि तुला राशि रहनेछन्। इष्ट देवताको रूपमा आजको दिन बटुक भैरवको स्मरण गर्न सक्नुहुन्छ। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब भने हामी यहाँहरूको माझमा कर्कट राशिको चर्चा गर्छौँ। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू आजको दिन सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। कला साहित्य मनोरञ्जन क्षेत्रमा सफलता लिन सक्ने सम्भावना रहेको छ। शैक्षिक क्षेत्रमा यहाँहरूको लागि कर्कट राशि सफलता लिन सक्नुहुन्छ। यहाँहरूको प्रेम जीवन राम्रो रहनेछ। वैवाहिक जीवन पनि सुखद र राम्रो खालको योगहरू बनिरहेका छन्। तपाईँ जति पनि कर्कट राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने राम्रै खालको योगहरू बनिरहेका छन्। आजको दिनमा यहाँहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने सन्तान पक्ष, त्यसै गरी गुरुजन, मानिजन आदि व्यक्तिहरूको साथ र सहयोगले कामहरू बन्नेछन्। नयाँ समाचार सुन्न सक्नुहुन्छ, नयाँ ज्ञानहरू लिन सक्नुहुन्छ, आम्दानी बढ्नेछ र केही उपहारहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। दाजुभाइ साथीभाइ आफन्त सबैको सहयोगहरू रहनेछन्। जति पनि कर्कट राशि हुनुहुन्छ आजको दिन बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेका छन्। शुभ अङ्क भनेको 5 रहेको छ। राशिको स्वामी चन्द्रमा, शुभ रङ भनेको विशेष गरेर गाढा हरियो, शुभ दिशा पूर्व, सहयोगी राशिको रूपमा वृश्चिक राशि रहेका छन्। इष्ट देवीको रूपमा माता लक्ष्मी, त्यसै गरी मन्त्र रहेको छ ओम महालक्ष्मी नमः।
यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सिंह राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि कृषि क्षेत्रमा राम्रो रहेको छ। घरेसी कार्यमा सफलता लिन सक्नुहुन्छ र आजको दिन पारिवारिक सुखहरू रहनेछन्। घर परिवार आफन्त सबैको साथ र सहयोग लिएर अगाडि बढ्न सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ। गुरुजन मानेजन अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेका छन्। जति पनि सिंह राशि रहनुहुन्छ तपाईहरूको लागि आजको दिनमा घर बाहिरभन्दा घरभित्रको कामहरूलाई अगाडि बढाउनु शुभ र राम्रो हुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामलाई दोहोऱ्याएर प्रयास गर्नु सफलता लिन सक्नुहुन्छ। व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रै रहन सक्ने अवस्था देखिन्छ। सिंह राशिको लागि विशेष गरेर आजको दिनमा तपाईहरूको लागि शुभ अङ्क भनेको 4 रहेको छ। राशिको स्वामी सूर्य, शुभ रङ भनेको गाढा रातो, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि भनेको धनु राशि रहेको छन्। इष्ट देवताको रूपमा मनसा देवीको स्मरण गर्न सक्नुहुन्छ। मन्त्र रहेको छ ओम मनसा देव्याय नमः। यो मन्त्रलाई कममा पनि 7 पटक जप गर्नुभयो भने सिंह राशि सुखद र राम्रो अवस्था देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, तपाईहरूको साहस पराक्रममा आत्मविश्वास बढ्नेछ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। व्यापारमा राम्रो रहेको छ। नोकरी क्षेत्रमा राम्रै सफलता लिन सक्नुहुन्छ। शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल रहनेछन्। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने सम्भावना रहेको छ। खेल क्षेत्रमा राम्रो रहेको छ। कला साहित्य क्षेत्रमा राम्रो रहेको छ। चल अचल सम्पत्तिहरू प्रयोग गर्न सक्नुहुन्छ। धन कमाउन सक्ने सम्भावना कन्या राशि हुने व्यक्तिहरूको लागि देखिन्छन्। कन्या राशि हुने व्यक्तिहरूको लागि गुरुजन मानेजनको सहयोग रहनेछ। उच्च शिक्षा उच्च ज्ञानहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा नेतृत्वदायक भूमिका खेल्न सक्ने सम्भावना कन्या राशिको लागि देखिन्छन्। कन्या राशिहरूको लागि आजको दिनमा बल होइन, यहाँहरूको बल बुद्धि सँगसँगै अगाडि बढाउनुहोस् र पराक्रमलाई पनि विशेष जोड दिनुभयो भने कन्या राशि राम्रो हुन्छ। दिदीबहिनीको सहयोग, दाजुभाइको सहयोग, साथीभाइको सहयोग पूर्ण रूपले प्राप्त गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 3। शुभ अङ्क अनुसार तपाईँको जुन कन्या राशिको राशि स्वामी भनेको बुध ग्रह रहन्छन्। रङ भनेको निलो रङ रहेको छ। शुभ दिशा पश्चिम दिशा रहेको छ। सहयोगी राशिको रूपमा मकर राशि, शुभ देवताको रूपमा सूर्य देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम आदित्याय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, धनस्थानमा बसेको चन्द्रमाको ग्रहले आर्थिक आम्दानी तपाईलाई राम्रो हुनेछ। बोलीको प्रभावमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्ति सबैको साथ र सहयोगहरू तपाईलाई प्राप्त रहन सक्ने अवस्था देखिएको छ। त्यति मात्र नभएर जति पनि तपाईँको चाहिँ तुला राशिको व्यक्तित्व रहनुहुन्छ, पढाइ लेखाइ शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। आजको दिनमा तपाईँको बौद्धिक क्षमतामा वृद्धि रहनेछ। खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। आन्तरिक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ, राम्रो कुरा पनि हो र आफूलाई फाइदा हुने ठाउँमा लगानी लगाउनु पर्ने समय रहेको छ। आर्थिक हिसाबले राम्रो पक्ष तुला राशिको लागि देखिन्छ। त्यसैले मैले बताउन खोजिरहेको के हो भने जति पनि तुला राशि हुनुहुन्छ आजको दिन तपाईँको लागि राम्रो अवस्था छ। त्यसैले आर्थिक सामाजिक क्षेत्रमा राम्रो रहेको छ। कला साहित्य मनोरञ्जनको क्षेत्रमा राम्रो रहेको छ। बोली बानीका द्वारा विगतमा रोकिएका कामहरू तपाईँको बन्न सक्ने अवस्था देखिन्छ। तुला राशि, तुला राशिको शुभ अङ्क भनेको विशेष गरेर 2 रहेको छ। राशि स्वामी शुक्र ग्रह, शुभ रङ भनेको हल्का ध्वासे रङहरू शुभ मानिन्छ। शुभ दिशा दक्षिण रहेको छ। सहयोगी राशि भनेको कुम्भ राशि रहेका छन्। इष्ट देवताको रूपमा नाग देवताको पूजाआजा गर्न सक्नुहुन्छ। मन्त्र रहेको छ ओम नवनागाय नमः। जप सङ्ख्या भनेको तपाईँको लागि 7 रहेको छ। वृश्चिक राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, आजको दिनमा चन्द्रमा आफ्नै राशिमा प्रवेश गर्नुभएको छ। मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आँटेका कामहरू बन्नेछन्। नयाँ कामको शुभारम्भ पनि गर्न सक्ने सुखद र राम्रो समय यहाँहरूको लागि देखिन्छ। त्यति मात्र नभएर मिष्टान्न भोजनको योग रहेको छ। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। बुढाबुढी बीचको माया प्रेम पनि असाध्यै राम्रो छ।
प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सुखद र राम्रो खालको अवस्था यहाँहरू जतै पनि वृश्चिक राशि हुनुहुन्छ तपाईहरूको लागि देखिन्छ। वृश्चिक राशिको लागि आजको दिन पार्टनरमा कार्यमा सफलता लिन सक्नुहुन्छ, व्यापार व्यवसायमा लगानी बढाउन सक्नुहुन्छ, नोकरीमा पदीय जिम्मेवारी लिन सक्नुहुन्छ र तपाईँले आजको दिनमा विगतमा बाँकी रहेका कामहरू पनि बनाउन सक्नुहुन्छ र तपाईँमा समाजमा स्थापित रहने र तपाईँलाई चाहिँ अन्य व्यक्तिहरूबाट मान सम्मान मिल्ने सुखद र राम्रो खालको सम्भावना कसको छ भन्दाखेरि वृश्चिक राशिको लागि रहेको छ। समग्रमा हेर्दा वृश्चिक राशिको लागि आजको दिन सुखद र राम्रो सम्भावना छ। शुभ अङ्क भनेको 1 रहेको छ। राशि स्वामी मङ्गल, शुभ रङ भनेको पहेँलो, शुभ दिशा भनेको पूर्व, सहयोगी राशि भनेको मीन, इष्ट देवता भनेको वायु देवता। त्यसरी मन्त्र रहेको छ ओम वायवे नमः। यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने वृश्चिक राशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी धनुराशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय धनुराशिका व्यक्तित्वहरू, तपाईँको लागि वैदेशिक रोजगारको काम बन्नेछन्। विदेशमा रहनुहुन्छ धनुराशि राम्रो सफलता लिन सक्नुहुन्छ। छरछिमेका आफन्तमा असमझदारी बढ्नेछन्। हतार नगर्नुहोला, मोबाइल हराउलान्, पैसा हराउलान्, सामान हराउने यस्तो खालको डर रहेको छ। यी कुरामा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव तपाईँलाई रहेको छ। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिनमा छरछिमेकमा असमझदारी बढ्न सक्ने सम्भावना रहेको छ। ससाना स्वास्थ्य समस्याले तपाईँलाई सताउन सक्छ। गर्न खोजेको काम बाँकी रहने, अधुरो रहन सक्छ। त्यसैले नियमित रूपमा गरिएको कामलाई अगाडि बढाउनुहोस् अनि मात्र तपाईँले चाहिँ धनुराशि सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी हामी भन्छौँ धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन 3 अङ्क राम्रो रहेको छ। राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ भनेको रातो, शुभ दिशा भनेको उत्तर, सहयोगी राशि भनेको मेष राशि। त्यसै इष्ट देवताको रूपमा कुबेर भगवानको तपाईँले स्मरण गर्न सक्नुहुन्छ, धेरै राम्रो रहेको छ। मन्त्र रहेको छ ओम कुबेराय नमः। यो मन्त्रलाई तपाईँले कममा पनि 29 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने आजको दिन धनुराशि हुने व्यक्तिहरूको लागि देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि आम्दानी स्थानमा बसेको चन्द्रमाको कारणले आय आर्जनको पाटो राम्रो हुनेछ, धन राम्रो कमाउन सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेका छन्। आजको दिन तपाईँको खेल क्षेत्रमा राम्रो रहेको छ र त्यसै गरी तपाईँको लागि आजको दिनमा कुनै पनि सवारी साधन, वाहन आदि कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, मेहनतको फलहरू प्राप्त गर्न सक्ने सम्भावना मकर राशिको लागि रहेको छ। र आजको दिनमा आम्दानी बढ्नेछ र आम्दानी हुने ठाउँहरूमा लगानी लगाउन सक्ने समय रहेको छ। केही उपहारहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। साथीभाइसँग भेटघाट हुनेछ, दाजुभाइसँगको सम्बन्ध राम्रो हुनेछ र एक किसिमको लाभ हुने ठाउँमा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। पढाइ क्षेत्रमा राम्रो रहेको छ, बौद्धिक क्षमता राम्रो रहेको छ, प्रेम जीवन यहाँको राम्रो हुनेछ। त्यसै गरी वैवाहिक जीवन पनि सुखद र राम्रो रहनेछन्। आँटे ताकेका कामहरू बन्नेछन्, कार्यमा सफलता लिन सक्नुहुन्छ। मकर राशि आजको दिनमा शुभ अङ्क भनेको 2 अङ्क तपाईँहरूको लागि रहेको छ। त्यसै गरी तपाईँहरूको लागि राशिको स्वामी ग्रह शनि ग्रह, शुभ रङ भनेको सुन्तले रङ, शुभ दिशा भनेको पश्चिम दिशा, सहयोगी राशि भनेको वृष राशि, इष्ट देवी भनेको महाकाली देवीको पूजा गर्न सक्नुहुन्छ। ओम महाकाली नमः यो मन्त्रलाई कममा पनि हजुरले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा हुन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, कर्मशील समय रहेको छ। आजको दिन राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। मान सम्मान, पद र प्रतिष्ठाहरू पनि प्राप्त गर्न सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्ने सम्भावना यहाँहरूको लागि पूर्ण रूपमा देखिएका छन्। घरेसी कार्यमा पनि राम्रो रहेको छ। कृषि क्षेत्रमा लगानी बढाउन सक्नुहुन्छ र आजको दिनमा तपाईहरूको लागि कुनै पदीय जिम्मेवारी लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा पनि नेतृत्व गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिन अग्रज व्यक्तिको सहयोगले बाँकी रहेका कामहरू बन्नेछन्। सरकारी कामहरू बन्न सक्ने अवस्था कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ। राज्य पक्षको पूर्ण सहयोग रहनेछ। राज्यका निकायको सम्बन्धित कामहरू गर्नुहुन्छ। जागिरी, नोकरी र पेसा व्यवसायमा, व्यापारमा कुम्भ राशि राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। कृषि क्षेत्रमा लगानी बढाउन सक्नुहुन्छ। घरमा चाहिने भौतिक स्रोत साधन जोड्न सक्ने कुम्भ राशि राम्रो रहेको छ। कुम्भ राशिको लागि शुभ अङ्क 1 रहेको छ। राशि स्वामी शनि, हरियो रङ यहाँहरूको लागि राम्रो रहेको छ। शुभ दिशा दक्षिण, मिथुन राशि सहयोगी राशि रहेको छ। इष्ट देवता ओम अन्नपूर्ण माताको स्मरण गर्न सक्नुहुन्छ। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो कुम्भ राशिको मान्यता रहेको छ। अब हामी अन्तिम राशि मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, भाग्यस्थानमा चन्द्रमा रहेको छ। आज भाग्यले साथ दिन्छ। त्यसै गरी गुरुजन, मानिजन, पिता जस्ता व्यक्तित्वहरूको तपाईँको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसै गरी यहाँहरूको लागि आजको दिनमा धर्म, कर्म र सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि पदीय जिम्मेवारी लिन सक्ने सम्भावना रहेको छ। नाम, दाम, इनाम र प्रतिष्ठाहरू कमाउन सक्ने सम्भावना मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीको सहयोग रहनेछ, साथीभाइको सहयोग रहनेछ। विगतमा लामो समय रोकिएका कामहरू बन्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने भाग्यले साथ दिन्छ, आध्यात्मिक क्षेत्रमा मन जान्छ, तीर्थ व्रतहरूको यात्रा र त्यतातिर रुचिहरू तपाईँको बढ्न सक्छ। कला, साहित्य, मनोरञ्जन क्षेत्रमा राम्रो देखिन्छ। उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि ठाउँको पदीय जिम्मेवारी लिनुपर्ने, अरूको लागि सेवा गर्नुपर्ने, समाजसेवामा बढी हिँड्नुपर्ने यस्तो देखिन्छ। आजको दिन अरूको सेवा गर्नुहोस्, भोलि सम्मान मिल्न सक्ने अवस्था मीन राशिको लागि देखिन्छ। शुभ अङ्क भनेको 9 रहेको छ। राशि स्वामी बृहस्पति ग्रह। शुभ रङ भनेको आज सेतो रहेको छ। शुभ दिशा पूर्व। कर्कट राशि आज सहयोगी राशि रहनेछन्। इष्ट देवताको रूपमा आजको दिनमा विशेष गरेर आफ्नो कुल देवतालाई सम्झिन सक्नुहुन्छ। ओम कुल देवताय नमः मन्त्र रहेको छ। आजको दिनमा विशेष गरेर ओम ब्रीम बृहस्पतिभ्यो नमः, ओम कुलदेवताय नमः यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप गर्नुभयो भने मीन राशि सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 8 गते बिहिबारको दैनिक राशिफल प्रस्तुत गर्यौँ। आजको राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। तपाईँ जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, हाम्रो नम्बर रहेको छ 9847844095, 9809560557 WhatsApp number रहेको छ। यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली भाग्यरेखाहरू हेराउन सक्नुहुन्छ। अब भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्नुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यही अनुरोध गर्छौँ। र आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु र हामी 2082 सालको वार्षिक राशिफल अब तपाईँको माझमा ल्याउने प्रयास गरिरहेका छौँ। हामीलाई हेर्दै गर्नुहोला। जय ज्योतिषम, नमो नमः, शुभ दिन।